साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा के भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने व्यक्तिहरूलाई पक्रेर सजाय दिन सक्छन् होला त? गत हप्ताको भुन्टी सिरियलको भागमा भने भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने को हुन् भन्ने कुरा पत्ता लगाइसकेका छन्। जब भूपेन्द्र सुतिरहेका हुन्छन् तब उनको सपनामा उनको विगतको साथी आउँछ अनि त्यो साथीले मैले नै गर्दा त यो अवस्थामा छस्, तँमाथि आक्रमण गर्ने मै हो भन्दै भूपेन्द्रलाई डर देखाउन थाल्छ। त्यति मात्र नभएर तेरो व्यापार बिगार्नु मेरो सबैभन्दा ठुलो योजना थियो अनि त्यो योजना पुरा भइसक्यो भनेर भूपेन्द्रको साथीले भूपेन्द्रलाई यसरी सपनामा भन्छ। यो कुरा सुनिसकेपछि भूपेन्द्र बिउजन्छन् अनि कतै म माथि आक्रमण गर्ने मेरै साथी त होइन भनेर भूपेन्द्रले शङ्का गर्न थाल्छन्। यसरी आफ्नै साथी सपनामा आएर आफूलाई सबै कुरा भनेको सुनेपछि भूपेन्द्रले पनि म माथि आक्रमण गर्ने मेरै साथी त होइन भनेर थाहा पाइसकेका छन्। यसरी भूपेन्द्रले अहिले भने आफूमाथि कसले आक्रमण गर्यो भन्ने कुरा थाहा पाइसक्दा पनि उनीहरूलाई समातेर सजाय दिन सकेका छैनन्, किनभने ती दुई आक्रमणकारीहरूले भूपेन्द्रलाई आक्रमण गरिसकेपछि भूपेन्द्र धेरै नै घाइते भएका थिए। हस्पिटलबाट घर फर्किसक्दा पनि भूपेन्द्र अझसम्म पनि निको हुन सकेका छैनन्। त्यही भएर भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूलाई समातेर प्रहरीमा बुझाउन सकेका छैनन्। अब आउने भुन्टी सिरियलको नयाँ भागमा भने भूपेन्द्र चाँडै नै निको हुनुपर्छ अनि उनीहरूलाई सजाय दिनुपर्छ। यता भुन्टी भने भूपेन्द्रको हेरविचार गरिरहेकी छिन्। भुन्टीको हेरविचार पाएका भूपेन्द्र अहिले भने बिस्तारै निको हुँदैछन्। भुन्टीको काम भनेको भूपेन्द्रको हेरविचार गर्ने, भूपेन्द्रलाई दबाई खुवाइदिने, सफा पारिदिने अनि बिस्तारै हिँड्न सिकाउने हुन्छ। भुन्टीको हेरविचारकै कारणले गर्दा अहिले भने भूपेन्द्र बिस्तारै निको हुँदै गइरहेका छन् भने भुन्टीले ठिक समयमा हस्पिटल लगेकै कारणले भूपेन्द्रको ज्यान बाँच्न सफल भएको थियो। आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूको पहिचान गर्नको लागि भुन्टीले पनि भूपेन्द्रको साथ दिइरहेकी छिन्। अब भने चाँडै नै भुन्टी अनि भूपेन्द्र मिलेर ती दुई आक्रमणकारीहरूलाई पक्रेर चाँडै नै सजाय दिनुपर्छ। त्यति मात्र नभएर अहिले भने भूपेन्द्रको जीवनमा धेरै समस्याहरू आइरहेका छन्। भूपेन्द्रका भाइ भीमले पनि भूपेन्द्रलाई धोका दिएका छन्। वास्तवमा भीमलाई एकजना छिमेकी दाई आएर भड्काएका थिए। भूपेन्द्रले त आफ्नो व्यापारबाट धेरै नै फाइदा निकाल्छ अरे अनि तिमीलाई त केही पनि पैसा दिँदैन भन्ने सुनेको छु, कुरा के हो भन्दै ती छिमेकी दाईले भीमलाई भड्काएका थिए। त्यहाँदेखि भने भीम आफ्नो दाई भूपेन्द्रसँग धेरै नै आरिस गर्न थालेका छन्। विगतमा पनि भूपेन्द्रले आफ्नी आमा बालकुमारीको हात भाँचिदिएका थिए अनि बालकुमारीसँग बोल्दा नि बोल्दैनथे। यही कुरालाई लिएर पनि भीम आफ्ना दाई भूपेन्द्रसँग धेरै नै रिसाइरहेका छन्। अहिले भने त भीम आफ्ना दाई भूपेन्द्रसँग अलग्गै बस्न थालेका छन्। आफ्नो दाई भूपेन्द्रमाथि आक्रमण हुँदा पनि भीम बचाउन गएनन्। बचाउन त ठुलो कुरा, भीम आफ्नो दाई भूपेन्द्रको अवस्था कस्तो छ भनेर बुझ्नको लागि हस्पिटलमा समेत गएर भेटेनन्। साथीहरू, अब भने भीम अनि भूपेन्द्रको सोच दुईटा अलग अलग भइसकेको छ। भीमले आफ्ना दाई भूपेन्द्रमाथि के हुँदैछ भनेर न त हेर्न गएका छन्, त्यति मात्र नभएर यता भीम अनि भूमिका मिलेर अहिले भने भुन्टीलाई धेरै नै दुःख दिन थालेका छन्। भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रको हेरविचार गर्नमा व्यस्त हुन्छन्, तर उनीहरू भने भुन्टीलाई हरेक सानो काम पनि अराउँछन्। भीम न त व्यापार सम्हाल्नको लागि अझसम्म अफिस गएका छन्, न त भूमिका पढ्नको लागि कलेज गएकी छिन्। दुवैजना केही नगरिकन घरमा बस्छन् अनि भुन्टीलाई काम अराउँछन्। भुन्टीले गाउँमा बस्दा पनि दुःख सहनु पर्थ्यो, अहिले सहरमा आइपुगेर पनि दुःख नै सहनु परेको छ। गाउँमा हुँदाखेरि बालकुमारी अनि भूमिका मिलेर भुन्टीलाई दुःख दिने, पीडा दिने गर्ने गर्थे। अहिले सहरमा पनि भीम अनि भूमिका मिलेर भुन्टीलाई दुःख दिन थालेका छन्। यसरी भुन्टीले हरेक काम गरेको देखेर अनि धेरै दुःख पाएको देखेर भुन्टीका ससुरा भने भुन्टीलाई सम्झाउँदै यिनीहरू केही पनि काम गर्दैनन्, यिनीहरूले अराएको काम तिमी केही पनि नगर्नु भन्दै भुन्टीलाई सम्झाउन थाल्छन्। तिम्रो काम भनेको भूपेन्द्रको हेरविचार गर्ने हो, तिम्रो हेरविचारकै कारण भूपेन्द्र अहिले बिस्तारै निको हुँदैछ, त्यही भएर यिनीहरूले अराएको काम तिमी केही पनि नगर्नु भन्दै भूपेन्द्रका बुवाले भुन्टीलाई सम्झाउँछन् अनि भुन्टी पनि भूपेन्द्रको हेरविचार गर्न जान्छन्। भूपेन्द्र पनि आफ्ना भाइ भीमले किन यस्तो व्यवहार देखाइरहेको छ भनेर सोच्न बाध्य भएका छन्। मैले जति नै राम्रो व्यवहार गर्दा पनि भीमले मसँग राम्रो व्यवहार किन गर्दैन? म बिरामी परेको बेला पनि व्यापार सम्हाल्नको लागि अहिले अफिस गएको छैन, घरमा नै बसिरहेको छ, किन भीमले यस्तो व्यवहार गरिरहेको छ त भनेर भूपेन्द्र सोच्न बाध्य भएका छन्। यता भूपेन्द्रका बुवाले पनि भीमलाई सम्झाउने धेरै नै कोसिस गर्छन्। तँ अहिले आफ्नो दाइ भूपेन्द्रसँग धेरै नै रिसाएको छस्, यसरी दाइसँग रिसाउनु हुँदैन, भूपेन्द्रकै कारणले गर्दा तँ अहिले यहाँसम्म आइपुगेको होस् अनि तँ भूपेन्द्रसँग किन रिसाउँछस् भन्दै भूपेन्द्रका बुवाले भीमलाई सोध्छन्। तर भीम भने आफ्नै बुवाले भनेको कुरा केही पनि मान्दैनन्, उल्टै आफ्नो बुवा अनि भूपेन्द्रसँग झन् धेरै भीम रिसाउँछन्। अब भने भीम आफ्नो छुट्टै व्यापार सुरु गर्ने भएका छन्। आफूसँग व्यापार गर्न पैसा नभए तापनि भीमले आफ्नो बुवासँग पैसा माग्छन्।
मेरो लागि लगानी गरिदिएको खोइ भन्दै भीमले आफ्नो बुवालाई प्रश्न गर्छन्। यस्तो प्रश्न सोद्धा भीमका बुवा भने धेरै नै रिसाउँछन् अनि तँ अहिले जहाँ छस् मेरै कारणले गर्दा छस् भन्दै भीमलाई भन्छन्। अब भने भीमले आफ्नो छुट्टै व्यापार सुरु गर्ने भएका छन् भने भूमिकाले पनि अब भीमलाई नै साथ दिने भएकी छिन्। त्यसै गरी यसरी अब भने भूमिका अनि भीम एकातिर अनि भुन्टी र भूपेन्द्र अर्कोतिर भएका छन्। भुन्टी र भूपेन्द्रमाथि अहिले धेरै नै समस्या आएको बेला यसरी भूमिका अनि भीमले भुन्टी र भूपेन्द्रको साथ छोडेका छन्। यसरी भूपेन्द्र दुःख परिरहेको बेलामा भीमले आफ्नो दाइ भूपेन्द्रको साथ छोड्नु हुन्थ्यो कि हुँदैन थियो, तपाईँहरूलाई के लाग्छ तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। भीमले अब आफ्नो व्यापार सुरु गर्नको लागि जसरी पनि भूपेन्द्रबाट पैसा निकाल्ने भएका छन्, तर यता भूपेन्द्रको व्यापार भने धेरै नै बिजोग अवस्थामा छ। भूपेन्द्रले लामो समय भुन्टीलाई खोज्नमा बिताए। जब भुन्टी अनि भूपेन्द्रको भेट भयो तब भूपेन्द्रले भुन्टीसँग माफी मागे, जसकारण भूपेन्द्र अनि भुन्टी भूपेन्द्रको घरमा सँगै मिलेर बस्ने परे। त्यस पछाडि भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीले दुःख नपाओस् भन्ने सोचेर भुन्टीलाई पनि सहर लग्ने निर्णय लिएका थिए। जब भुन्टी अनि भूपेन्द्र सहर आउँदै हुन्छन् तब ऊमाथि आक्रमण हुन्छ। भुन्टी अनि भूपेन्द्र दुवैमाथि आक्रमण हुँदा भूपेन्द्र भने धेरै नै घाइते पर्छन् अनि भुन्टीले ठिक समयमा हस्पिटल लगेकै कारणले भूपेन्द्रको ज्यान बाँच्न सफल हुन्छ। यसरी भूपेन्द्र हस्पिटलबाट घर फर्कदा पनि अहिले भने घाइते अवस्थामा नै छन्। भूपेन्द्रको स्वास्थ्य अवस्था धेरै नै बिग्रिसकेको छ। भुन्टीको हेरविचारकै कारणले गर्दा अहिले भने भूपेन्द्र बिस्तारै निको हुँदै आइरहेका छन्। यसरी भूपेन्द्रको व्यापार घाटामा गएको बेलामा भीमले जसरी पनि भूपेन्द्रसँग पैसा लिने भनिरहेका छन्। आफ्नो दाइको व्यापारबाट छुटेर आफ्नै व्यापार सुरु गर्छु, मलाई धेरै मान्छेहरूले दाइको व्यापारबाट हटेर मसँग आइज अनि धेरै पैसा कमाउँछस् भनेर भनेका छन् भन्दै भीमले आफ्नो बुवालाई सुनाउँछन्। यसरी अब भने भीम दाइको व्यापारबाट हटेर आफ्नै व्यापार सुरु गर्ने भएका छन्। तर यसरी भीमले आफ्नो दाइले कति गुण लगाएका छन् भन्ने कुरा बिर्सिसकेका छन्। दाइकै कारणले गर्दा भीमले जागिर खान पाएका छन् भने दाइकै घरमा बसिरहेका छन्। दाइले दुःख गरी बनाएको घरमा भीम बसेर पनि यस्तो आफ्नो दाइको विरुद्धमा लागेका छन्। यसरी आफ्नै दाइ भूपेन्द्रको विरुद्धमा लाग्नु भीमको सबैभन्दा ठुलो गल्ती रहेको छ। साथीहरू, आउने समयमा भीमले पछुताउनु पर्ला कि नपर्ला तपाईँहरूलाई के लाग्छ तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई जबरजस्ती सहर लगिरहेका छन्। जब टोकले पूर्णिमालाई बचाउनको लागि भनेर अगाडि आउँछन् तब पूर्णिमाको विषयलाई लिएर पूर्णिमाको नयाँ श्रीमान अनि टोकले बीच झगडा पर्छ। झगडाकै क्रममा पूर्णिमाका नयाँ श्रीमानले टोकलेमाथि कुटपिट गर्छन्, जसकारण टोकले घाइते हुन पुग्छन् अनि पूर्णिमालाई बचाउन सक्दैनन्। यसरी टोकले घाइते भइसकेपछि पूर्णिमाका नयाँ श्रीमानले भने पूर्णिमालाई जबरजस्ती सहर लग्छन्, तर पूर्णिमा भने सहर जान मान्दिनन्। पूर्णिमा भनेको टोकलेसँग नै बस्न चाहन्छन्, तर जबरजस्ती सहर जानु परेको छ। यता टोकले भने पूर्णिमाले त्यसलाई कहाँ लग्यो होला भनेर पूर्णिमालाई गाउँभरि खोजिरहेका हुन्छन्। गाउँमा मात्र नभएर टोकले जङ्गलमा पनि पुग्छन्। पूर्णिमाका नयाँ श्रीमानले भने पूर्णिमालाई जङ्गलमा नै बाँधेर राखिरहेका हुन्छन्। उनले उनको मुखमा टेप पनि लगाएका हुन्छन्, जसकारण पूर्णिमाले केही पनि आवाज निकाल्न पाउँदिनन्। अनि टोकले त्यहाँबाट हटिसकेपछि पूर्णिमाका नयाँ श्रीमानले भने पूर्णिमालाई सहरतिर लग्नको लागि पूर्णिमालाई लिएर हिँड्छन्। जब पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई लग्दै हुन्छन् तब यो सबै कुरा सुकुमायाले देख्छिन् अनि पूर्णिमालाई बचाउनको लागि अगाडि आएकी छिन्। पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई सहर लग्नै लग्दा बीचमा सुकुमाया आएर पूर्णिमालाई बचाउन खोजेकी छिन्। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा हामीले सुकुमायाले पूर्णिमालाई बचाउन सक्छिन् कि सक्दैनन् भन्ने कुरा हामीले देख्न सक्छौँ। यसरी पूर्णिमालाई सहर लग्नै लग्दा बीचमा सुकुमाया आएकी छिन्। हो साथीहरू, सुकुमायाले अब भने पूर्णिमालाई बचाउने छिन्। अब आउने भुन्टी सिरियलको नयाँ भागमा हामीले भूपेन्द्र अनि भीमको सम्बन्ध अझ सुध्रन्छ कि बिग्रन्छ भन्ने कुरा थाहा पाउन सक्छौँ भने भूपेन्द्र निको भइसकेपछि आफूमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूलाई सजाय देलान् कि नदेलान् भन्ने कुरा पनि थाहा पाउन सक्छौँ। यता सुकुमायाले पूर्णिमालाई बचाउन सक्छिन् कि सक्दिनन्, तपाईँहरूलाई के लाग्छ? म आफ्नो मनमा उठेका विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा लेखेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।